कायम मुकायम प्रधान न्यायाधीश सपना प्रधान मल्लले जारी गरेको एउटा आदेशलाई लिएर सोमबार सर्वोच्च अदालतका कर्मचारीहरूमा हल्लीखल्ली मचियो। सोमबार नै संसदको बैठकमा समेत संविधानको धारा 105 विपरीत अदालतबारे चर्चा परिचर्चा भयो। सामाजिक सञ्जाल र सार्वजनिक रूपमा समेत उक्त आदेशको पक्ष र विपक्षमा विभिन्न तर्कहरू आइरहेका छन्। प्राय सबै मिडियामा यो आदेशले आज चर्चा पाएको छ। आखिर कायम मुकायम प्रधान न्यायाधीश सपना प्रधान मल्लले दिएको आदेश के हो? किन सत्तारूढ रासोपाका सांसदहरूले यसबारे संसदमै आक्रोश प्रकट गरे? सर्वोच्चका कर्मचारीबीच किन भागाभागको अवस्था आयो? कामु प्रधान न्यायाधीशको आदेशपछि पनि कर्मचारीहरूले किन रिट निवेदनहरू दर्ता गर्न मानेनन्? यी विविध प्रश्नहरूमाथि जस नेपालले छोटो भिडियो ब्रिफिङ तयार पारेको छ। कायम मुकायम प्रधान न्यायाधीश मल्लको आदेशबारे सत्तापक्षका सांसदहरूले केही प्रश्नहरू उठाएको देखिन्छ। जस्तो रासोपा सांसद यज्ञमणि नेउपाने सोमबार संसदबाट भन्दै थिए, यसमा कन्फ्लिक्ट अफ इन्ट्रेस्ट देखियो, यो आदेश कुन इजलासबाट आएको हो?
आज कन्फ्लिक्ट अफ इन्ट्रेस्टको प्रिन्सिपल कता कता आकर्षित भएर आजको दिनमा हठातमा माननीय न्यायाधीशज्यूहरूको च्याम्बरबाट कुनै आदेश हुँदैछन्।
संविधानको कुन धाराले गाइड गरेको हो? यसमा विधि नियम र पद्धति अनुसार न्याय सम्पादन कहाँ भयो भनेर सपना प्रधान मल्लको आदेशमाथि उनले प्रश्न उठाउँदै थिए। यस्तै रासोपा सांसद समीक्षा बास्कोटाले पनि म कानुनको विद्यार्थी हुँ भन्दै संसदमा यस्तो भनेको सुनियो, theory of separation of power न्यायालयले कतै बिर्सेको हो कि?
हाम्रो theory of separation of power न्यायालयले कतै बिर्सेको हो कि भनेर प्रश्न उठाउनु पर्ने भएको छ।
कायम मुकायम प्रधान न्यायाधीशले डेलिगेसन बोलाएर दरपीठ भएका रिटहरूलाई दर्ता गर्ने आदेश दिनु कतिको न्यायोचित हो? यसरी कामु प्रधान न्यायाधीश मल्लद्वारा भएको आदेशको विरुद्धमा रासोपा सांसदहरूले प्रश्न उठाएका छन्। मल्लको आदेश संविधान र कानुनमा टेकेर आएको हो कि होइन? यो सैद्धान्तिक विषयमा केही समयपछि चर्चा गरौँला। अहिले चाहिँ सोमबार कामु प्रधान न्यायाधीशले जारी गरेको 2.5 पृष्ठको आदेशमा के छ, यसबारे छोटो चर्चा गरौँ। दर्शकवृन्द, कामु प्रधान न्यायाधीशको आदेशबारे बुझ्नु अघि सरकार र अदालतसँग जोडिएका केही घटनाहरूको डटलाई जोडेर हेर्नुपर्ने हुन्छ। गत वैशाख 24 गते प्रधानमन्त्री बालेन्द्र शाहको अध्यक्षतामा संवैधानिक परिषदको बैठक बसेको थियो। उक्त बैठकले चौथो वरीयताका न्यायाधीश डाक्टर मनोज कुमार शर्मालाई प्रधान न्यायाधीशमा सिफारिस गर्ने निर्णय गर्यो। परिषदले कामु प्रधान न्यायाधीश सपना प्रधान मल्ल र न्यायाधीशद्वय कुमार रेग्मी अनि हरि फुयालको रोलक्रमभन्दा पछाडि रहेका शर्मालाई प्रधान न्यायाधीशमा सिफारिस गरेको थियो। संवैधानिक परिषदले डाक्टर शर्मालाई प्रधान न्यायाधीशमा सिफारिस गर्नु अघि संसदको पूर्व घोषित अधिवेशन समेत रोकेर संवैधानिक परिषद सम्बन्धी अध्यादेश जारी गरिएको थियो। राष्ट्रपतिले एकचोटि फिर्ता पठाएको उक्त अध्यादेशमा संवैधानिक परिषदमा 3 जनाले प्रधान न्यायाधीश छान्न सक्ने भनिएको थियो, जुन दोस्रोचोटि राष्ट्रपतिबाट जारी भयो र सोही अध्यादेशका आधारमा वैशाख 24 गते संवैधानिक परिषदको बैठक बस्यो। भलै डाक्टर मनोज शर्माको पक्षमा प्रधानमन्त्री बालेन्द्र शाह, सभामुख डिपी अर्याल, कानुन मन्त्री सोभिता गौतम र उपसभामुख रुबी कुमारी समेत 4 जना उभिएका थिए भने शर्माको विपक्षमा विपक्षी दलका नेता भीष्मराज आङदेम्बे र राष्ट्रिय सभाका अध्यक्ष नारायण दाहाल मात्रै संवैधानिक परिषदमा उभिएका थिए। अन्तत डाक्टर शर्मालाई प्रधान न्यायाधीशमा सिफारिस गर्ने संवैधानिक परिषदको उक्त निर्णयको विरोध गर्दै सर्वोच्च अदालतमा रिटहरू पेश भए। त्यहाँ पेश भएका 3वटा रिटमध्ये केही अध्यादेशलाई अमान्य घोषित गरियोस् भन्ने प्रकृतिका थिए भने केही चाहिँ वरीयता मिचिएर शर्मालाई प्रधान न्यायाधीशमा गरिएको सिफारिस बदर गरिपाउँ भन्ने बेहोराका रहेका थिए। वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी, अधिवक्ताहरू डाक्टर प्रेमराज सिलवाल र गीता थापा लगायतले अदालतमा रिट दिएका थिए। सर्वोच्च अदालतका कर्मचारीहरूले यी रिट दर्ता गर्न मानेनन्। केही रिट दरपीठ गरियो, केही रिटलाई प्रक्रियामै लगिएन। रिटहरू दर्ता नगरी दरपीठ गरिएको विरोधमा अर्को रिट पर्यो। सामान्यत अदालतले न्याय माग्न आउनेलाई ढोका थुन्नु हुँदैन भन्ने विधिशास्त्रीय मान्यता छ। कुनै रिट दर्ता हुन लायक छैन भन्ने अदालत प्रशासनलाई लागेमा उसले दर्ता नगरी दरपेठ गरिदिन पाउँछ। तर रिट निवेदकलाई आफ्नो रिट दर्ता हुन योग्य छ भन्ने लागेमा कर्मचारीले गरेको दरपीठ विरुद्ध अर्को रिट हाल्न पाइन्छ। दरपीठ विरुद्धको उक्त रिट भने दर्ता गर्ने र सुरुमा एकल न्यायाधीशबाट पहिलो सुनवाई गरी दरपीठलाई सदर या बदर गरिदिने अधिकार न्यायाधीशमा रहेको छ। कर्मचारीले पूर्वाग्रह या सत्ताको प्रभावमा परेर रिट दर्ता नगरेको भए न्यायाधीशले त्यसमा क्रस चेक गर्ने र न्याय दिन सक्ने मनसायका साथ दरपीठ विरुद्धको रिट चाहिँ दर्ता हुनै पर्ने अभ्यास न्यायालयमा अहिलेसम्म हुँदै आएको थियो। तर सर्वोच्च अदालत प्रशासनले दरपीठ विरुद्धकै रिट समेत दर्ता गर्न नमानेपछि सोमबार सपना प्रधान मल्लले आदेश जारी गरेर न्यायको ढोका थुन्न नमिल्ने बताएकी हुन्। अदालतका कर्मचारीले रिटहरू दरपीठ गरेको र दरपीठ विरुद्धको रिट समेत दर्ता गर्न नमानेको घटनापछि वैशाख 30 गते नेपाल बार एसोसिएसनले विज्ञप्ति नै जारी गरेर आपत्ति जनाएको थियो। आजै मात्र बारले आन्दोलनको कार्यक्रम समेत घोषणा गरेको छ र भोलि मङ्गलबार बारको प्राङ्गणमा लालटिन बालेर सर्वोच्च अदालत विरुद्ध प्रदर्शन गर्ने पनि जनाइसकेको छ। त्यस्तै कर्मचारीले न्यायको बाटो नै अवरुद्ध गरिदिएको भन्दै प्रधान न्यायाधीश समक्ष जेठ 2 गते मौखिक र जेठ 4 गते लिखित उजुरी समेत परेको थियो। बारको सोही ध्यानाकर्षण र पर्न आएका उजुरीका आधारमा कामु प्रधान न्यायाधीशले सोमबार मुख्य रजिष्ट्रार लगायत कर्मचारीका नाममा आदेश जारी गरेकी हुन्। अब कामु प्रधान न्यायाधीशले त्यसरी आदेश जारी गर्न मिल्छ कि मिल्दैन त? उनले कुन इजलासबाट आदेश जारी गरेकी हुन्? यस्ता प्रश्नमा राजसभा सांसदले जुन कुरा उठाएका थिए त्यसको बारेमा संक्षिप्त चर्चा गरौँ। कामु प्रधान न्यायाधीश मल्लको आदेशमै संविधान र कानुनका धारा र दफाहरू स्पष्ट उल्लेख गरिएका छन्। सपनाको आदेशमा स्पष्टसँग भनिएको छ। यस्तो अवस्थामा नेपालको संविधानको धारा 136, न्याय प्रशासन ऐन 2073 को दफा 35 र सर्वोच्च अदालत नियमावली 2074 को नियम 7 बमोजिम प्रधान न्यायाधीशको हैसियतले आवश्यक निर्देशन एवं आदेश गर्नुपर्ने अवस्थाको विद्यमानता देखियो। सपनाको आदेशमा त्यो भनिएको छ। संविधान र कानुनले नै सर्वोच्च अदालतको न्याय प्रशासनको प्रमुखका रूपमा प्रधान न्यायाधीशको भूमिकालाई स्वीकार गरेको छ। यो अवस्थामा कर्मचारीहरूले अदालतमा मन लागेको मान्छेलाई जोगाउने उद्देश्यले रिट निवेदन नै दिन नपाउने गरी ढोका बन्द गर्नु कतिको उचित होला? दरपीठ भएको रिटमा सुनवाई गर्दा उचित नलागे खारेज गर्न सकिने अवस्था हुँदाहुँदै निवेदन नै लिन नमान्ने कर्मचारीको व्यवहारमाथि न्यायाधीशको तहबाट प्रश्न उठाइएको देखिन्छ। तर दुर्भाग्य, कामु प्रधान न्यायाधीशको सोमबारको आदेशपछि पनि सर्वोच्चका कर्मचारीहरूले रिट दर्ता गर्न मानेनन्। यो घटनाले सर्वोच्च अदालतको न्यायाधीश ठुलो कि रजिष्ट्रार ठुलो भन्ने गम्भीर प्रश्न उठाएको छ। जहाँसम्म सपनाको आदेशमा कन्फ्लिक्ट अफ इन्ट्रेस्ट देखियो भन्ने प्रश्न छ, प्रथम त अदालतबारे यस्तो बहस गर्ने छुट संविधानको धारा 105 ले सांसदहरूलाई दिएकै छैन। उनीहरूलाई छलफल गर्न मन भए महाअभियोगको प्रस्ताव लानुपर्छ र छलफल गर्न पाइन्छ, अन्यथा पाइँदैन। दोस्रो, सपना प्रधानको आदेशमा डाक्टर मनोज शर्माको विरुद्धमा कुनै कुरा आएकै होइन। शर्माको विषय जोडिएका रिटहरू दर्ता हुनुपर्छ र त्यसमाथि सुनवाई हुनुपर्छ भन्ने न्यायिक प्रक्रियासँग मात्रै जोडिएको आदेश हो यो। यसमा काहीँ कुनै स्वार्थ मिसिएको भन्ने त देखिँदैन। तर डाक्टर मनोज शर्माबारे सर्वोच्च अदालतमा प्रश्न नै उठाउन नपाइने पनि त होइन। संवैधानिक परिषदले गरेको निर्णयबारे सर्वोच्चमा प्रश्न उठाउनै मिल्दैन त? त्यो पनि मिल्छ। व्यवस्थापिका संसदको विषयमा समेत सर्वोच्चमा बहस हुन सक्दैन? अवश्य सक्छ। संवैधानिक परिषदले गरेको सिफारिस या सरकारले ल्याएको अध्यादेशबारे सर्वोच्चमा प्रश्न उठ्नु शक्ति पृथकीकरणको सिद्धान्त विपरीत कसरी हो? यो प्रश्न चाहिँ सांसदहरूतिर सोझिन्छ, जसले चाहिँ शक्ति पृथकीकरणको सिद्धान्त उल्लङ्घन भयो भनिराखेका छन्। अब के होला त भन्ने विषयमा यो भिडियोमा अन्तिममा कुरा गरौँ। यसमा कुनै लामो लम्बेथान कुरै छैन। सर्वोच्च अदालतमा समस्या सिर्जना गर्ने काम कर्मचारीहरूले गरेका हुन्। अध्यादेश र वरीयताबारे आएका रिटहरू दरपीठ गरेका कर्मचारीले ती दरपीठ विरुद्ध परेका रिट दर्ता गरिदिने हो भने अहिलेको समस्या एक मिनेटमा समाधान हुन्छ। तर कर्मचारीहरू हुनेवाला प्रधान न्यायाधीश र बालेन सरकारको भूतबाट यति धेरै तर्सिएका देखिए कि उनीहरूले सोमबार प्रधान न्यायाधीशकै आदेशको बरखिलाफ गरे र रिटहरू दर्ता गर्न मानेनन्। सुनिन्छ कर्मचारीहरू कार्यकक्ष छोडेर भागाभागको अवस्थामा पुगे। यो भनेको न्याय प्रशासनमा देखिएको कार्यपालिकाको कालो छाया हो।
यसमा फरकै पर्दैन, यसले न्यायालयको भलो गर्दैन। तसर्थ यो द्वन्द्वलाई अगाडि बढाउनुभन्दा मङ्गलबार खरक्क कामु प्रधान न्यायाधीशको आदेशअनुसार यी रिटहरू दर्ता भएमा समस्याको स्वतः समाधान हुनेछ। समस्या समाधान गर्ने कि बल्झाउने, यसको जिम्मेवारी अब मुख्य रजिस्ट्रारको हातमा छ। अदालतको कर्मचारी न्यायाधीशभन्दा ठुलो र निर्णायक हुन सक्दैन। त्यसकारणले यो अदालतमा अहिले जुन देखिएको विवाद छ, यो विवाद त्यति धेरै ठुलो होइन। यो ठुलो बनाउन खोजियो भने लामो हुन्छ। कर्मचारीहरूले नै यसलाई सिर्जना गरेका हुन् र उनीहरूले नै एकै मिनटमा समाधान गर्न सक्छन् भन्ने लाग्छ। यो छोटो भिडियो ब्रिफिङमा ब्रिफिङ सुनिदिनु भएकोमा यहाँहरूलाई धन्यवाद। justnepal.com को युट्युब च्यानल सब्सक्राइब गर्नुहोला र हाम्रो वेबसाइट justnepal.com हेर्दै गर्नुहोला। धन्यवाद, नमस्कार।